भरणम रूपम। मनुष्यको सबैभन्दा गहना, ठुलो गहना भनेको रूप अरे। नरस्य भरणम रूपम, मनुष्यको गहना भनेको रूप हो। तर रूपले मात्रै पनि हुँदैन सज्जन। रूपस्य भरणम गुण, रूपले मात्र हुँदैन, रूपको साथसाथै गुण पनि हुनुपर्छ। अनि गुणले मात्रै पनि हुँदैन। गुणस्य भरणम ज्ञानम, ज्ञान चाहिँ छैन, रूप मात्रै भएर के गर्ने? त्यो त निर्गन्धा एव किंसुका, सिमलको फुल जस्तो मात्रै हुन्छ। हेर्दा सुन्दर रूप त छ, तर उसँग ज्ञान पनि छैन, गुण पनि छैन भने त्यो त बास्ना नआउने फुल जस्तो हुन्छ। ज्ञानस्य भरणम क्षमा, र ज्ञान मात्रै भयो भने पनि मानिस के हुन्छ? अहङ्कारी हुन्छ। आहा, मसँग त यति ज्ञान छ, मैले जतिको जान्ने जगतमा को छ भन्ने एक खालको अहङ्कार जाग्छ सज्जन। अहङ्कारको, ज्ञानको अहङ्कार सबैमा हुन्छ, तर अहङ्कारको ज्ञान कसैमा हुँदैन। मसँग त यति अहङ्कार छ भनेर आजसम्म कसैले भन्नुभएको छ? छैन। देखाउन चाहनु हुँदैन। अहङ्कार कति छ भन्ने कुरा देखाउन चाहनु हुँदैन। त्यसकारण सज्जन, विद्या विवादाय धनम मदाय, विद्या विवादको लागि आज हामीले आर्जन गर्यौँ, अर्कालाई लडाउनको लागि। ओहो, तँभन्दा त म पो जान्ने छु त। विद्या विवादाय धनम मदाय, धन अर्कालाई मत देखाउनको लागि भयो, शक्ति अर्कालाई परेशान गर्नको लागि भयो। तर साधु सन्तमा त्यस्तो हुँदैन सज्जन, कि ज्ञान अनि विवेक अनेक कुराबाट साधु सन्तले चाहिँ कसरी हुन्छ ज्ञान बाँड्नुपर्छ, मद राख्नु हुँदैन भन्ने चाहिँ साधु सन्तमा त्यो गुण हुन्छ। तर आज हामी मानवमा सानो कुरा एउटा कुरा जान्यौँ भने हामी सबै कुरा जान्ने भयौँ। अब म जतिको जान्ने जगतमा कोही पनि छैन। त्यस कारणले गर्दा सज्जन, सबै कुरा जानेर आज जगतमा कोही पनि ज्ञानी भएको छैन। भगवान्ले त्यसै पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते, भगवान्ले त्यसै भन्नुभएको होइन। जो पूर्णबाट पनि अलिकति पूर्ण झिक्दा पनि पूर्णै रहन्छ, ऊ चाहिँ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। हामी पूर्ण छैनौँ, हामी त अपूर्ण छौँ, हामी अल्पज्ञ छौँ, भगवान् सर्वज्ञ हुनुहुन्छ। त्यसकारण सज्जन, जीवन एउटा प्रतिध्वनि हो। हजुरले जे पठाउनुहुन्छ त्यही फिर्ता आउँछ, जे रोप्नुहुन्छ त्यही फल्छ, अरूलाई जे दिनुहुन्छ आफूले त्यही पाउनुहुन्छ। त्यही भएर ज्ञान दिनुहोस्, मुस्कान दिनुहोस्, हाँस दिनुहोस् अरूको अगाडि। आहा, कति मिठो हाँस्नुभयो, हाँस दिनुहोस्, किनकि यो पनि दान हो सज्जन। अरूको अगाडि गएर मुसुक्क हाँसेर बोलिदिनुहोस्, यो सबैभन्दा ठुलो दान हो। भगवान गौतम बुद्धले पनि त्यही भन्नुभएको थियो कि एकजना गरिब आए भगवान गौतम बुद्धको शरणमा, अनि उनले भने, प्रभु मलाई केही कुरा दिनुहोस्, म त गरिब छु भने उनले। अरे तिमी कसरी गरिब हुन सक्छौ? तिमीसँग सुन्दर अनुहार छ कि छैन? छ। हाँसिदिनुहोस् मान्छेको अगाडि गएर, त्यो दान हो। सेवा गरिदिनुहोस्, हात छ, पाउबाट कसैको भलो गर्नुहोस्। यो शरीर यति अमूल्य चिज छ, अमूल्य रत्न हाम्रो शरीरभित्र छ कि करोडौँ सम्पत्ति कसैले दिँदा पनि हामीले दिन नसक्ने सम्पत्ति ती रत्नहरू हामीसँग छ। त्यस कारणले गर्दा खुसी भएर सबैसँग बोलिदिनुहोस्, मिठो बोल्नुहोस्, किनकि मिठो बोली नै सबैभन्दा ठुलो अमूल्य रत्न हो। आखिरी दुई दिनको जिन्दगीमा के गर्नु छ र सज्जन? कतिखेर हामी फ्यास्स हामी जान सकिन्छ? हाँस्दा हाँस्दै गइयोस्, बोल्दा बोल्दै गइयोस्। कसैले त्यो व्यक्ति त साह्रै खराब व्यक्ति थियो, त्यो त नजानुपर्ने व्यक्ति थियो, गयो भनेर धेरै समयसम्म उसले सम्झिरहोस् अरे, आहा त्यो त व्यक्ति अपराधी थियो, त्यो त दुष्ट थियो, त्यो जानुपर्ने व्यक्ति ढिलो गरो भनेर कसैले नभन्नु न रे सज्जन। हो, त्यस्तो खालको व्यवहार हामीले जगतमा बनाउनु पर्छ सज्जन। तर आज समाजमा कस्तो भए, कस्ता व्यक्ति भए भने एक प्रकारका धूर्त खालका व्यक्तिहरू भए सज्जन। मुखम पद्मदलाकारम वाणी चन्दल शीतला, मुख चाहिँ कमलको जस्तो छ सज्जन, आहा कति मिठो बोलेको जस्तो लाग्छ। वाणी चन्दन शीतल अनुहार छ, क्या राम्रो बोली छ, अति शोभित, चित्त चाहिँ कैँची सरी छ। यो चाहिँ धूर्तको लक्षण अरे। भित्रभित्र चाहिँ जलेको छ, भित्रभित्र चाहिँ अर्कालाई सकौँ भनेर लागि परेको छ, तर मिठो बोल्छ, हाँस्छ मजाले, तर यसको चाहिँ सकियोस् भन्ने खालको, त्यस्तो खालको व्यक्ति परैबाट जान्न सकिन्छ अरे, उसको बोलीबाट उसको व्यवहारबाट नै थाहा हुन्छ अरे सज्जन। हो, त्यस्तो खालको व्यवहारबाट हामी अलग भएर भगवानको सत्सङ्ग रूपी ज्ञानलाई आस्वादन गरौँ सज्जन। किनकि बडा हुआ तो क्या हुआ जैसे पेड खजुर, ठुलो भएर के गर्ने सज्जन, खजुरको जस्तो रुख भएर के गर्ने, पंक्षीको छाया नहीं, सबैभन्दा अग्लो रुख भएको छ, न त्यसले पंक्षीको छाया दिन्छ, फल पनि खान भेट्न सकिँदैन। बडा हुआ तो क्या हुआ जैसे पेड खजुर, पंक्षीको छाया नहीं फल लागे अति दूर। फल टिपेर खाउँ भने कहाँ हो कहाँ अग्लो न अग्लो रुख छ, फल पनि खान मिल्दैन, त्यसको छाया पनि मा बस्न पनि सकिँदैन। त्यस कारणले गर्दा त्यति ठुलो पनि नबन्नु सज्जन। नानकजी भन्नुहुन्छ, नानक नीचा हो रहो जैसे नन्ही दू, बडी घाँस जरे जाएगी हरी रहेगी दू। यति ठुलो भएर माथि नपुगौँ, बाँस जस्तो नुइनु नपरोस्, सदा सर्वदा दुबो जस्तो भएर बाँच्न सकौँ सज्जन। हिजो पनि हरियाली, आज पनि हरियाली, भोलि पनि हरियाली भएर समाजमा बाँच्न सकौँ, त्यस्तो बनाउँ। त्यो व्यक्तिसँग बोल्न सकिँदैन, त्यो व्यक्तिलाई बोलाउन सकिँदैन भन्ने खालको त्यस्तो आफूले आफूलाई नबनाऊ भन्ने कुरा राख्दै अब आउनुहोस् हामी मन र वाणीलाई पवित्र गर्नका निमित्त केही क्षण भगवान नामको आश्रय लिउँ। तत्पश्चात अगाडिका पावन प्रसङ्गमा हजुरलाई श्रवण गराउनेछु। हरि सुन्दर नन्द मुकुन्द।